अहिले यो एकदमै कोरोना भाइरसको कारणले गर्दाखेरि मैले याद गरेको कुरा चाहिँ के छ भनेदेखि हामीहरूमा चाहिँ एक प्रकारले डर आइराखेको छ होइन। अनि अब के हुने हो होइन, अब रोग लाग्ने पो हो कि अथवा लाग्यो भने के गर्ने भन्ने हिसाबले हाम्रो मनमा एक प्रकारको डर भएकोले गर्दाखेरि आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको वचनबाट परमेश्वरले चाहिँ के भन्नुहुन्छ यस्तो एकदमै गाह्रो अवस्थामा परमेश्वरले खास हामी के गरेको चाहनुहुन्छ भन्ने बारेमा म तपाईँहरूको बिचमा के वचन ल्याउन चाहन्छु। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्नुहोस् यशैयाको पुस्तक 41 अध्यायको 8 पददेखि 10 पद। तर तँ ए इस्राएल मेरो दास, याकूब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको तल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। त्यसैले नडरा, किनकि म तँसित छु। निरुत्साही नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ, हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। र प्रभु तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरले खोलिदिनुहोस्। र प्रभु तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको शक्तिशाली नाउँमा बाँध्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो खण्ड मैले जुन पढेँ होइन, यो खण्ड चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यो समयमा इसरायलीहरू चाहिँ लामो समयदेखि उनीहरू चाहिँ कैदमा बसिराखेको छ र उनीहरू लामो समयदेखि कैदमा भएको कारणले गर्दाखेरि उनीहरूको आफ्नो देश पनि छैन होइन, उनीहरू बाहिर अरू अरूको देशमा बसिराखेको छ। र त्यो भएकोले गर्दाखेरि परमेश्वरले यहाँनिर यो इसरायलीहरूलाई एकदमै डरको समय हो खास भन्ने हो भने चाहिँ उनीहरूलाई चाहिँ विदेशीको डर। र यो समय चाहिँ के भएको छ भनेदेखि उनीहरूको भित्र मनमा चाहिँ मैले मन्दिर बनाउनु पर्छ, हामीले चाहिँ हाम्रो यरुसलेम सहर बनाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूको मनमा चाहिँ छ। तर उनीहरूको मनमा चाहिँ के छ? डर छ। अनि परमेश्वरले त्यो अवस्थामा उनीहरूलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीहरू चाहिँ नडराऊ, तिमीहरू डराउनु पर्दैन। अनि 41 अध्यायदेखि 44 अध्यायसम्म हामी हेर्ने हो भनेदेखि के पाउँछौँ भनेदेखि परमेश्वरले नडराउ, नडराउ, नडराउ भनेर थुप्रैचोटि दोहोऱ्याउनु भएको छ यो पदमा चाहिँ। उनीहरूको अवस्था चाहिँ एकदमै गाह्रो छ, उनीहरूलाई समस्या छ। अनि उनीहरूलाई चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि एकदमै खतराको अनुभव गरिराखेको छ। तर पनि परमेश्वरको वचन उनीहरूकोमा आएको चाहिँ के छ भनेदेखि नडराउ भन्ने छ। अनि यो नडराउ भन्ने कन्टेक्स्ट अहिले यो कोरोना भाइरसको समयमा सायद हामीलाई पनि एकदमै लागु हुन्छ होइन। यो समयमा मात्र होइन, हरेक समयमा चाहिँ हामीलाई लागु हुन्छ। किनभनेदेखि हामी मानिस भएर जन्मेपछि डर एक प्रकारले हाम्रो भित्र मनमा चाहिँ भइराखेको हुन्छ होइन। हामीलाई हाम्रो कामको बारेमा डर हुन्छ, ओहो मेरो यो काम हुने हो कि होइन, काम गुम्ने हो कि भन्ने डर हुन्छ भनेदेखि हामीलाई हाम्रो स्वास्थ्यको डर हुन्छ, अब मलाई मेरो बिरामी पो हुने हो कि, निको नहुने हो कि, अहिलेको कन्टेक्समा ओहो कोरोना भाइरस लाग्यो भने के गर्ने होइन, त्यस्तो किसिमको डर हुन्छ। हाम्रो परिवारको डर हुन्छ होइन, हाम्रो परिवार कतै मेरो परिवार एकदमै नराम्रो हुने पो हो कि, छुट्ने पो हो कि। अनि अर्को एउटा फियर अफ रिजेक्सन भन्ने एउटा हुन्छ होइन, मलाई मान्छेहरूले वास्तवमा मन नपराउने हो कि होइन, मान्छेले मलाई चाहिँ स्वीकार नगर्ने हो कि। अनि विभिन्न अरू मानिसहरूको डर हुन्छ। हामीमा डर चाहिँ हाम्रो हृदयभित्रपट्टि भइराखेको हुन्छ कतिपल्ट। अनि हाम्रो चाहना, मान्छेको चाहना चाहिँ के हुन्छ भनेदेखि एकजना मान्छेले चाहिँ के भनेको छ भनेदेखि हामीमा चाहिँ तिनवटा चाहना हुन्छ अरे। एउटा चाहना चाहिँ हामीहरू सबैजनामा एउटा हामीलाई हाम्रो भित्रबाट खोज्ने चाहिँ सेन्स अफ बिलोङ्गिङ। हामी चाहिँ कुनै ठाउँमा एउटा I belong to somewhere, म चाहिँ कसैको हुँ, यो परिवारको एउटा सदस्य हुँ, यो मान्छेहरूले मलाई आफ्नो मान्छे भनेको होस् भन्ने हामीमा एउटा चाहना हुन्छ। अर्को कुरा चाहिँ हाम्रो भित्र मनमा चाहिँ के हुन्छ भनेदेखि I am worth something. सबै मान्छेलाई चाहिँ यो भित्र मनदेखि यो हुन आवश्यक छ कि म चाहिँ अलिकति भए पनि काम लाग्छु। जब हाम्रो भित्र मनमा हामीलाई लाग्छ अब मलाई त कसैलाई पनि म त काम लाग्दैन भन्ने आउँछ भनेदेखि त्यो चाहिँ एउटा एकदमै गाह्रो हुन्छ। अनि तेस्रो चाहिँ के छ भनेदेखि सेन्स अफ कम्पिटेन्स भनेर भन्छ। त्यो भनेको चाहिँ मैले केही भए पनि एउटा चाहिँ योगदान दिन सक्छु होइन, म चाहिँ योगदानै दिन नसक्ने मान्छे होइन, म केही नभए पनि एउटा समाजमा, परिवारमा, साथीहरूको बिचमा म यो चाहिँ योगदान दिन सक्ने मान्छे हुँ भन्ने त्यो भावना चाहिँ हामीलाई चाहिन्छ होइन। अनि कतिपटक यो नहुँदाखेरि हामीहरूको मनमा डर हुन्छ, ओहो सेन्स अफ बिलोङ्गिङ भएन भनेदेखि म त कहीँ पनि होइन, कसको पनि होइन, मलाई त कसले पनि मतलब गर्दैन, म त यो एक्लो मान्छे हुँ भन्ने जस्तो भयो भने त्यो एउटा डर हो। अर्को कुरा चाहिँ I am worth nothing, एक प्रकारले ओहो म त कामै नलाग्ने मान्छे हुँ, मलाई त केही पनि भ्यालु छैन भन्यो भने त्यो एउटा ठुलो डर हो भनेदेखि अर्को ओहो म त केही गर्न सक्दिनँ त, मैले गर्न सक्ने संसारमा केही पनि छैन भन्ने भयो भने त्यो एउटा डर हो। अनि यो डर चाहिँ, यो तिनवटा डर चाहिँ संसारको सबै मान्छेले चाहिँ वास्तव संसारको सबै मान्छेको डरको जरा चाहिँ यो हो। सेन्स अफ बिलोङ्गिङ चाहिन्छ होइन, I am sense of worth चाहिन्छ, सेन्स अफ कम्पिटेन्स चाहिन्छ होइन। म कसैको हुँ भन्ने एउटा चाहियो, म चाहिँ केही हुँ भन्ने चाहियो र म केही गर्न सक्छु भन्ने चाहियो। यो तिनवटाले चाहिँ हामीलाई जीवित राख्छ। जबसम्म भित्र मनदेखि म चाहिँ के छ कसैको हुँ, म केही महत्त्वको छु र मैले केही गर्न सक्छु भन्नेसम्म हामीहरूको मनमा हुन्छ, त्यतिखेरसम्म हामीलाई डर हुँदैन। तर जब यो कुरामा खतरा आउँछ भनेदेखि त्यतिखेर चाहिँ हामीलाई के हुन्छ, एउटा डर आइराखेको हुन्छ। अनि इजरायलीहरूको यो समयको अवस्था चाहिँ वास्तवमा उनीहरू सेन्स अफ बिलोङ्गिङ पनि हराइराखेको थियो। उनीहरू आफ्नो देश थिएन, हामी को हौँ, कि परदेशी, जसले हेर्दाखेरि उनीहरूले ल तिमीहरू त परदेशी मान्छे जाऊ। अहिले यो कोरोना भाइरसको कन्टेक्समा थुप्रै नेपालीहरू भनौँ न इन्डियाबाट आइराखेको छ, किनभने त्यत्रो लामो समय बस्यो, तर वास्तवमा अब यस्तो अब उनीहरूलाई चाहिँ ल तिमीहरू जाऊ, तिमी परदेशी भनेर पठाइराखेको छ। अनि सेन्स अफ वर्थ भनेको चाहिँ अब ओहो मैले यो महत्त्वपूर्ण भनेको मान्छे जब हाम्रो कामबाट हामीले निकाल्छ भने ओहो म त खास काम नलाग्ने मान्छे रहेछ त भन्ने बेलाको हाम्रो पनि अनुभव हुन्छ। उनीहरूलाई पनि वास्तवमा मान्छेले त्यति गनेको थिएन। त्यो भएकोले गर्दाखेरि यो यस्तो किसिमको भयो भने सबैलाई डर हुन्छ। तर यो डरको बिचमा परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीहरू मेरो मान्छे हो, मैले तिमीहरूलाई छानेको हुँ। त्यस कारण यहाँ एउटा हेर्नुहोस् त, 8 पदले भन्छ, तर तँ ए इस्राएल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। यहाँनिर चाहिँ के छ, त मेरो होस्, you belong to me. परमेश्वरले हामीलाई भन्नुपर्ने भन्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको साथीभाइले तपाईँलाई तिमी मेरो हो नभने पनि, तपाईँको कहिलेकाहीँ परिवारले नभने पनि के छ, परमेश्वरले के भन्नुहुन्छ, तिमी मेरो हो भन्नुहुन्छ। अर्को कुरा चाहिँ मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। सेन्स अफ एक्सेप्टेन्स। परमेश्वरले भनेको छ मैले तिमीलाई चाहिँ छानेको छु, तिमी मेरो हो, मैले तिमीलाई इन्कार गर्ने छैन, त्यसकारण नडरा। परमेश्वरले त्यसकारण चाहिँ के भन्नुभएको छ, नडरा भन्नुभएको छ। तर अहिलेको हाम्रो कन्टेक्समा चाहिँ हामीलाई के लागिराखेको छ भनेदेखि यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ एकदम डर लागिरहेको छ होइन। कतै लाग्ने पो मलाई लाग्यो कि, कतै काम गर्न जाँदाखेरि मलाई सर्छ कि, सर्यो भनेदेखि निको हुँदैन कि भन्ने कुराहरू यो मिडियाले समाचारले थुप्रै मान्छेहरूलाई एकदमै बढाइ चढाइ गर्दाखेरि अब घरबाट बाहिर समेत लकडाउन भनेको घरबाट बाहिर समेत जान नसक्ने अवस्थामा घरबाट बाहिर मात्र गए पनि ओहो के हुन्छ कि भन्ने अवस्था चाहिँ हामीलाई पुर्याएको अवस्थामा आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो सबै डरभन्दा माथि परमेश्वर हुनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ भने डराउनु पर्दैन भन्ने हुन्छ। अब दुईवटा कुरा हामीले छुट्याउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि नडराउ भनेको चाहिँ बेवास्ता गर भनेको होइन। कतिपटक हामी चाहिँ डराउँदैन भनेर बेवास्ता हुन्छौँ। यो चाहिँ एउटा के छ, हामीले एकदमै सावधान हुनुपर्ने समय हो। एकदमै यसले चाहिँ हामीले बिरामी पार्न सक्छ भन्ने हाम्रो मनमा लिनु त पर्छ, तर भित्र मनमा हामी डराउनु पर्दैन। जस्तै उदाहरणको लागि म के दिन्छु भनेदेखि हाम्रो घरमा करेन्ट छ नि होइन, करेन्टमा प्लस र पोजिटिभ नेगेटिभ दुईवटै छ। तपाईँले दुईवटै तारमा छुनुभयो भने तपाईँ त्यतिखेरै मर्नुहुन्छ होइन, त्यो एकदमै खतराको कुरा हो। तर तपाईँले करेन्ट यो खतराको छ भनेर थाहा पाएर तपाईँले त्यसलाई एकदम राम्रोसँग सावधानीपूर्वक एउटा एकदम सेफ कुरा राख्नुभयो भनेदेखि तपाईँले डर हुँदैन त्यसको, किनभने तपाईँले यो थाहा छ खतराको कुरा हो, तर म यसलाई कसरी ह्यान्डल गर्ने मलाई थाहा छ भन्ने कुरा तपाईँले लिनुभयो भनेदेखि खतराकै कुरा भयो भने त्यसलाई तपाईँले सदुपयोग गरेर हाम्रो बत्तीहरू बालिरहेका छौँ। अहिले हामीले यो सबै इन्टरनेटहरूबाट यो गर्न सकेको सबै कुरा पनि के छ, खतरालाई हामीले ह्यान्डल गर्न चाहिँ सिक्नु पर्यो होइन। जब हामीले गाह्रो कुरालाई पनि ह्यान्डल गर्न सिक्छौँ भनेदेखि खतराको बिचमा पनि हामी के हुन सक्छौँ, हामीमा एउटा ढुक्कको मनमा हुन सक्छौँ। अनि परमेश्वरले हामीलाई, हाम्रो परमेश्वरले चाहिँ हामीलाई कुनै पनि खतरामा पार्दिन भन्नुभएको छैन। म तिमीहरूलाई खतरा भएर लान्छु तर तिम्रो ढुक्क हो, किनभने म तिमीहरूको साथमा छु। जस्तै छोराछोरीहरूले कहिले करेन्ट समात्छ भनेर आमा बुबाले विभिन्न कुरा गर्नुभएको जस्तै परमेश्वरले पनि हामीले के गर्नुहुन्छ, हामीलाई खतराबाट बचाउँछु भनेर उहाँले भन्नुभएको छ, खतरा भएर लाँदिनँ भनेर उहाँले भन्नुभएको छैन। अनि त्यस कारणले गर्दाखेरि यो समय अब अलिकति यहाँ मैले कोरोना भाइरसको बारेमा तपाईँलाई याद छ, मेरो फेसबुक हेर्नुभएको छ भनेदेखि मैले आजभन्दा 2 महिना अगाडि नै यो चाहिँ के छ, जनवरी 26 देखि नै मैले मेरो फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ। भनेको म त्योभन्दा अगाडि मैले यसलाई अब्जर्भ गरिरहेको थिएँ। यो चाहिँ एउटा एक किसिमको चाहिँ सरुवा रोग हो, यसले चाहिँ धेरै फैलिन सक्छ भनेर त्यहाँ भन्नु त्यो न्युजमा आउन साथ मैले चाहिँ एकदम एटेन्सन दिएको थिएँ होइन। तपाईँले मेरो फेसबुकमा हेर्नु देख्नुहुन्छ, 2 महिनाभन्दा अगाडिदेखि मैले पोस्ट गरेको छु यो चाहिँ यसरी बढ्दैछ भनेर। अनि तर योदेखि एकदमै डराउनु पर्छ, तर भित्र मनदेखि डराउनु चाहिँ पर्दैन। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अहिले अमेरिकामा सबभन्दा बढी मान्छेलाई चाहिँ के छ, यो कोरोना भाइरस लागेको छ भनेर चाहिँ कन्फर्म भएको छ। तर मलाई के लाग्छ भनेदेखि जतिजनालाई अहिले सरकारले भनेको त्योभन्दा धेरै गुणा बढी मान्छेलाई लागेको छ, तर तपाईँले चेक गर्नु भएन भनेदेखि तपाईँले लागेको भन्ने पनि थाहा हुँदैन। तर त्योभन्दा धेरै गुणा मान्छेले लागेको छ र कतिजना मान्छेलाई लागेर निको भइसकेको पनि छ होइन। यो कोरोना भाइरस चाहिँ एड्स जस्तो रोग होइन। एक जमानामा कति 1990तिर होला एड्स पनि यस्तै गरेर फैलियो, सबै मान्छे डराएको थियो। त्यतिखेर एड्स लाग्यो भनेदेखि चाहिँ निकै नहुने र मर्ने थियो। तर अहिले यो कोरोना भाइरस चाहिँ रुगाखोकी हो होइन, रुगाखोकी हो, लाग्यो भनेदेखि पनि निको हुन्छ। 97% मान्छे चाहिँ के हुन्छ, निको हुन्छ। यो साइन्सकै अहिलेको उनीहरूको डाटा अनुसार नै पनि के छ, 100जना मान्छेलाई कोरोना भाइरस लाग्यो भने 97जना मान्छेलाई सजिलै निको हुन्छ। 3जना मान्छे, त्यो 3जना मान्छे पनि कोरोना भाइरसकै कारणले गर्दाखेरि होइन, त अर्को रोग लागेको, विशेष गरी आजमा रोग लागेको छ, सास प्रश्वाससँग रोग लागेको छ, एकदमै डायबिटिजमा एकदमै कडा किसिमको डायबिटिजको रोग लागेको छ भनेदेखि त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो लाग्न साथ के हुन्छ, अलिकति उनीहरूलाई खतरा हुन्छ। त्यो भएकोले गर्दाखेरि यो रोगलाई हामीले ओहो यो रोग लाग्यो भने त म मर्छु भन्ने गरेर पनि लिनु पर्दैन, होसियारी हुनुपर्छ। सकेसम्म हामीले यो रोगबाट के छ बच्नुपर्छ। तर यो रोगदेखि हामी थरथर कामेर ला भनेर डराउनु त्यस्तो एकदमै प्यानिक हुनु पर्दैन। खास प्यानिक भनेको चाहिँ अब के गर्ने थाहा नभएको अवस्था जस्तो। त्यो भएकोले गर्दाखेरि हामी प्यानिक हुनु नपर्ने कुरा चाहिँ एउटा साइन्टिफिक कारणले पनि छ भनेदेखि अर्को चाहिँ के छ, त्योभन्दा ठुलो चाहिँ परमेश्वरको वचनले पनि हामीलाई के भनेको छ, तिमीहरू डराउनु पर्दैन। हामी चाहिँ जिउनु नै नसक्ने गरेर बस्नु पर्दैन। किनभने तब यदि हामीले परमेश्वरमा भरोसा गरेका छौँ भनेदेखि उहाँले हामीलाई चाहिने तिमीहरूले बोक्न नसक्ने कुनै पनि बोझ म तिमीहरूलाई दिन्न भन्नुभएको परमेश्वर हामीहरूमा छ। त्यसकारण परमेश्वरमा म विश्वास गरेँ भनेर आँखा चिम्लेर जाने पनि होइन, त परमेश्वरले हामीलाई चाहिने जति सतर्क हुनको लागि हामीलाई सोच्ने शक्ति दिनुभएको छ र त्यो गरेर हामी चाहिँ के छ गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि हामीमा चाहिँ के छ, डर नहोस्। तर अघि मैले भनेको जस्तै हामीलाई कहिलेकाहीँ डर किन हुन्छ, वास्तवमा हाम्रो डरको जरा चाहिँ के हो, किन मानिसहरू डराउँछन् भन्दाखेरि सबभन्दा पहिला डरको बारेमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरबाट डर कहिले पनि आउँदैन। परमेश्वरले सधैँ नडराउ भन्छ। तपाईँ र म डराएका छौँ भनेदेखि डरको स्रोत परमेश्वर हुनुहुन्न। Fear never comes from God होइन, थाहा पाउनुपर्ने चाहिँ त्यो हो। डर चाहिँ सधैँ पापबाट आउँछ। जब हामी पाप गर्छौँ भनेदेखि पाप चाहिँ हाम्रो डरको के हो? स्रोत हो। तपाईँलाई थाहा छ, सबभन्दा पहिला आदम डराएको चाहिँ के थियो? आदमले पाप गर्नुभन्दा अगाडि आदम कहिले पनि डराएको थिएन। तर जब आदमले पाप गर्यो, आदमले पाप गरिसकेपछि चाहिँ के भयो? परमेश्वर आउँदासाथ ऊ डरायो, प्रभु मैले तपाईँको आवाज बगैँचा सुनेर म त लुकेँ, डराएँ भनेर चाहिँ के छ आदमले चाहिँ भनेको छ। भनेको जब हामी परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ, जब हामी पाप गर्छौँ भनेदेखि डरले चाहिँ एउटा चाहिँ के छ, सिन कजेज अस फियर छ भनेदेखि अर्को एउटा डर चाहिँ इग्नोरेन्स हो। जब हामीलाई थाहा हुँदैन, ओहो यो कोरोना भाइरसको बारेमा हामीले कसरी लाग्छ पनि थाहा छैन, किन लाग्छ, खालि ओहो लाग्यो भने मर्छ भन्ने त्यो विचार मात्रै छ भने हामीलाई एकदमै डर लाग्छ। तर कोरोना भाइरस भनेको चाहिँ के हो? यो एक प्रकारको रुगाखोकीको भाइरस हो। अरू भाइरसभन्दा अलिकति खतरा छ, तर यो रुगाखोकी जस्तै हो, अलिकति कडा रुगाखोकी होइन। अनि यसको मोर्टालिटी रेट अहिलेको के छ, यो वैज्ञानिकहरूले, डक्टरहरूले, मेडिकलहरूले भनेको कुरा चाहिँ के छ, 3% छ भनेर त्यो एकदम बढाउँदाखेरि। तर सबै रोग लागेको मान्छेलाई के भन्छ हिसाब गर्ने हो भने त्यो मोर्टालिटी अझ घट्छ। मेरो विचारमा 1% भन्दा पनि तल घट्छ सबैलाई टेस्ट गर्ने हो भने। यहाँ अमेरिकामा हेर्नुहोस्, तपाईँलाई मलाई ज्वरो आयो भने हतपत टेस्ट गर्दैन, यो चाहिँ एकदमै सिम्टम देखेपछि मात्रै टेस्ट गर्छु भन्छ। भन्नु खोजेको मतलब मोर्टालिटी रेट चाहिँ के छ, एकदमै कम छ। नडराउ भनेर लापरवाही हुनुपर्छ भनेको होइन, तर एकदमै प्यानिक हुनु पर्दैन भनेको हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्न पनि सक्छ, सायद हामीहरू मध्येजना कतिलाई लागेर निको भइसकेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि के छ, लाग्न सक्छ, तर तपाईँले यहाँ हाम्रो डक्टरहरूले विभिन्न मान्छेहरूले भनेको जस्तो एकदमै राम्रोसँग उपचार गर्नुभयो भने निको पनि हुन्छ। तर मुख्य कुरा चाहिँ के छ, हामीले यो समयमा परमेश्वर हामीहरूको बल हुनुहुन्छ, परमेश्वर हामीहरूको एउटा स्रोत हुनुहुन्छ भनेर हामीले त्यो चाहिँ थाहा पाउनुपर्छ। अनि अघि मैले भनेको जस्तै पाप गर्दा डर लाग्छ भनेदेखि यो इग्नोरेन्सले पनि हामीलाई डर, कहिलेकाहीँ परमेश्वरलाई हामीले बुझ्या हुँदैन। कतिजना मान्छे परमेश्वर देखेर पनि गलत किसिमले डराउँछ, ओहो परमेश्वरलाई के गर्यो भने परमेश्वरले त मलाई नर्क पठाइदिनुहुन्छ होइन भन्ने त्यो किसिमको डर पनि कतिपय हामीमा हुन्छ होइन। परमेश्वरले हाम्रो सबै पाप क्षमा गर्नुभएको छ, पहिला गरेको पाप पनि क्षमा गर्नुभएको छ, अहिले गरिराखेको पाप पनि क्षमा, पछि गर्ने पाप पनि क्षमा गर्नुभएको छ। तर उहाँले हाम्रो उद्धार चाहिँ के छ, यदि तपाईँले साँच्चीकै परमेश्वरमा विश्वास गर्नुभएको छ, प्रभु येशू ख्रीष्ट तपाईँमा मैले भरोसा गरेको छु भने तपाईँको पाप क्षमा भएको छ, त पापको लागि तपाईँको समस्या होइन, होइन तपाईँ हुन्छ। तर यदि तपाईँ परमेश्वरको छोराछोरी भएर पनि पाप गर्नुभयो भने पापको कन्सिक्वेन्सेस चाहिँ छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, forgiveness does not mean there is no consequences. तपाईँले पाप गर्नुभयो भने पापको दण्ड चाहिँ भोग्नुपर्ने हुन्छ यो संसारमा नै होइन। कति जस्तै भनौँ, अब लापरवाही गर्नुभयो भने कोरोना भाइरस लाग्यो भने खोकेर बस्नुपर्ने हुन्छ, क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, अनि अलिकति गाह्रो हुन्छ। तर के छ, त्यो हुँदैमा तपाईँ नष्ट चाहिँ हुँदैन। अनि त्यो भएकोले गर्दाखेरि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि यो डर किन नडराउ भन्नुभएको परमेश्वरले हामीलाई भनेदेखि जब हामीमा डर हुन्छ, फियर डिभाइड्स our mind रे। हामी जसरी सोच्नु पर्ने त्यसरी सोच्नै सक्दैन। यो सोच्नु लो हो, डर लाग्दाखेरि तपाईँले याद गर्नुहोस् के हुन्छ, तपाईँको दिमागले कामै गर्दैन, अब के गर्ने थाहा, ला ला खालि डर मात्र भएर बसिरहेको हुन्छ होइन। हामी सोच्नै सक्दैनौँ के सोच्ने भनेर होइन। हाम्रो सोच्ने क्यापेसिटी नै खतम बनाइदिन्छ धेरै डरले प्यानिक भयो भने। तपाईँले गर्नुपर्ने काम नै गर्न सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि के छ, नडराउ भनेको। अर्को कुरा इनडिसिजन भनेको चाहिँ जब हामीलाई धेरै डर लाग्छ भने निर्णय नै गर्न सक्दैनौँ। ओहो ल यो गर्ने त्यो गर्ने, यो गर्दा पनि डर लाग्छ, त्यो गर्दा पनि डर। प्रोकास्टिनेसन भनेको चाहिँ वास्तवमा मान्छेले चाहिँ ओहो म गर्दिनँ, डरको कारणले गर्दा म पछि गर्छु पछि गर्छु भनेर एकदमै गर्नुपर्ने सबै कामहरू नगरिराखेको हुन्छ। त्यो भएकोले परमेश्वरले के भन्नुहुन्छ, नडराउ भन्छ। डर बढ्दै गयो भने मान्छेमा प्यानिक आउँछ। प्यानिक भनेको चाहिँ के छ भनेदेखि out of control for fear. तपाईँ डरको कारण तपाईँले के गर्ने भनेर एकदमै थाहा हुन्छ। पहिला सानोमा हुँदाखेरि के छ, चोर आयो भन्यो भने चाहिँ एकदम डर लाग्थ्यो क्या, अनि चल्नै नसक्ने होइन, एकदमै के छ हात पनि नचल्ने, खुट्टा पनि ला के हो भन्ने जस्तो हुन्छ। त्यो चाहिँ प्यानिक हो। अनि यो समयमा यो कोरोना भाइरसको कारण हामी प्यानिक हुनु पर्दैन, हामी सावधान हुने हो। जसरी हुन्छ यो एउटा सर्व रोग हो, यसलाई हामीले सर्न नदिने हो।
केयरफुल हुने हो, मास्क लाउनु पर्ने ठाउँमा मास्क लाउने, हात धुनु पर्ने ठाउँमा हात धुने हो, होइन? तातो पानी खानु पर्ने ठाउँमा तातो पानी, अझ अलिकति लागेको जस्तो लाग्यो भने बाफ लिने हो। यसलाई चाहिँ एउटा यो अलिक कडा खालको रुगाखोकी हो, हामी बच्नुपर्छ भनेर परमेश्वरलाई धन्यवाद दिँदै प्रभु हाम्रो रक्षक हुनुहुन्छ भनेर हामीले सोचेर चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ हामीले ट्याकल गर्नुपर्छ। त्यसकारण आज यो खण्डमा यो इसरायलहरूको कन्टेक्स्ट भन्यो भने उनीहरूलाई त धेरै गाह्रो थियो। त्यस्तो गाह्रोमा पनि परमेश्वरले के भन्नुभएको छ, नडराउ भन्नुभएको छ। किनभने एउटा पद पढेर म सिद्ध्याउन चाहन्छु। दोस्रो तिमोथी 1:7 के लेखेको छ भनेदेखि, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, हैन? खतरै भयो भने, जस्तो सुकै खतरा भयो भने तपाईँ त्यस्तो एकदम प्यानिक हुनु पर्दैन, डराउनु पर्दैन। कोरोना भाइरस लागे पनि डराउनु पर्दैन। के छ, लाग्न साथ कोही पनि मर्दैन। तपाईँले ठिक तरिकाले आफूलाई उपचार गर्नुभयो भने, ठिक तरिकाले औषधि त यसको हस्पिटलै गए पनि छैन, होइन, बनाएको छैन, बनाउला। तर परमेश्वरले हाम्रो शरीरमा नै के छ, त्यसको औषधि राख्नुभएको छ। एन्टिबडीहरू निस्किन्छ, हाम्रो इम्युन पावरले नै यसलाई चाहिँ निको पार्न सक्छ। खालि तपाईँले चाहिँ के छ, धेरै चिन्ता भयो भनेदेखि चाहिँ रोग लाग्न सक्छ बरु, धेरै डरायो भनेदेखि तपाईँको इम्युनिटी एकदमै घट्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ यो समयमा सावधानीको समय हो, डर र प्यानिकको समय होइन। र परमेश्वरको वचनले हामीलाई के भनेको छ, नडराऊ, होइन, म तिमीहरूको साथमा छु, मैले तिमीहरूलाई चुनेको छु, मैले तिमीहरूलाई छानेको छु। त्यसकारण जस्तोसुकै अवस्था होस्, रोग लागेको जस्तो लागे पनि तपाईँ डराउनु पर्दैन। के हुन्छ, यो निको हुन्छ भने थाहा पाउनुहोस्। हाम्रो परमेश्वरले निको पार्न सक्नुहुन्छ, हाम्रो आफ्नै शरीरले पनि निको पार्न सक्छ। र हामी विश्वासीहरूको क्यारेक्टर, प्रभुमा विश्वास गर्नेहरूको, प्रभुलाई धन्यवाद दिनेहरूको क्यारेक्टर चाहिँ के छ, यो खतराको समयमा पनि, यो डरको समयमा पनि प्रभु तपाईँलाई धन्यवाद भनेर हामी अपनाउनु पर्ने सावधानी अपनाएर हामी परमेश्वरलाई निडर भएर एउटा उहाँमा विश्वास गरेर, प्रभु हुनुहुन्छ, म विश्वास गर्न सक्छु, उहाँले मलाई सुरक्षित राख्नुहुन्छ भनेर हामीले विश्वास गरेर हामीले चाहिँ हाम्रो जीवन विशेष यो समयमा चाहिँ जिउनुपर्छ। हुन्छ, धन्यवाद सुन्नुभएको लागि। वचन यति नै राख्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थनापछि म आशिषको प्रार्थना पनि गर्नेछु। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो समय कोरोना भाइरसले गर्दाखेरि थुप्रै मानिसहरूमा डर फिजाइराखेको छ, तर यो डरको बिचमा तपाईँ परमेश्वरको वचन छ, तिमीहरू नडराऊ, म तिमीहरूको साथमा छु भन्ने तपाईँले वचन हामीलाई दिनुभएको छ। प्रभु, तपाईँले हामीलाई डरको आत्मा होइन, एउटा एकदमै आशाको आत्मा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरमा भरोसाको आत्मा दिनुहोस्। रोगदेखि प्रभु हामीलाई सावधानी भएर तपाईँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हामी कुनै पनि अवस्थामा प्यानिक नहुने व्यक्ति तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। यो प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग उहाँको दोस्रो आगमन नभएसम्म रहिरहेको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।